आज सन्डे चाहिँ म पनि घुम्नु निक्लिदिएको है। Hello everyone, welcome back to my mini vlog. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ र आज चाहिँ म बनठनके सन्डेको दिन है, यो मोनोटनी जुन चाहिँ छ नि वान विकको, त्यसलाई तोड्नुको लागि चाहिँ बाहिर निक्लेको है। र खानासाना खायौँ है, लन्च। सो त्यो पछि चाहिँ हामी निक्लिनु पर्यो बाहिर एकछिन घुम्नु भनेर है। सो बेबीलाई पनि रेडी गरिदिएँ होइन। सो हुनु चाहिँ मैले उसलाई हाफ प्यान्ट लगाइदिइरहेको छु, अलिअलि गरम नै छ अन्त उसलाई चाहिँ मैले जिस्काउँदैछु नि त, दैलो खोल्दै बन्द गर्दै है। यसो गर्दा चाहिँ हामीलाई कसलाई नदेख्दा चाहिँ रुला जस्तो गर्छ नि त कि, अन्त त्यो भएर चाहिँ मैले उसलाई जिस्काउँदै थिएँ। हुनु चाहिँ उसको मैले वार्म क्लोथहरू पनि बोकेको छु, तर अहिले पनि के सिलगढीमा चाहिँ विन्टर भएर पनि कस्तो अलिक गरम गरम नै छ हो। सो त्यो पछि चाहिँ हामी चाहिँ रेडी भएर निक्ल्यौँ आमा छोरी होइन, अन्त बाबा होइन। सो अनुजले चाहिँ भन्नुहुँदै थियो अब कहाँ जाने घुम्नु भनेर। हुनु त घुम्नु चाहिँ केही छैन सिलगढीमा, त्यही मलहरू छ यताउति छ होइन। सो अरू त के नै छ र घुम्नुपर्ने, तर पनि के हुन्छ भन्नुहोस् न, त्यो मोनोटोनसलाई चाहिँ अलिकति तोड्नुको लागि चाहिँ निक्ल्यौँ भनेर नि। र यहाँ चाहिँ छ हाम्रो कवि भाइ है सामसिङको। सो ऊ पनि घुम्नु जानु आँटेको थियो हामीसँग। सो अनुजले चाहिँ भन्नुभयो अब घुम्नु नै त हो भनेपछि चाहिँ म तिमीहरूलाई लामो बाटो फुलबारी नौका घाटहरू गएर चाहिँ लगेर चाहिँ मेडिकल मोडहरू घुमाउँदै घुमाउँदै लान्छु, एउटा लङ ड्राइभ जस्तो पनि हुन्छ भन्नुभयो होइन। सो त्यही भएर चाहिँ हामी एकदमै त्यो लामो बाटो चाहिँ अनुजले हामीलाई लानुभयो फुलबारीहरू भएर होइन। हुन त मजा पनि आयो त्यो, अब घरमा बस्दा बस्दा भन्नुहोस् न कस्तो हुन्छ है, अब एउटै काम बिहानदेखिको बेलुकैसम्म त्यही त रुटिनै भइसकेको छ नि त अहिले त है। अब आँखा बन्द गरेर गऱ्यो भने पनि त्यो कामहरू चाहिँ अब गर्नु सक्ने भइसक्यो क्या अहिले चाहिँ, अब किनभने त्यो त एउटा रुटिन जस्तो भइसक्यो नि त है। सो जाँदै थियौँ हामी। सो जाँदाखेरि हेर्नुहोस् न यहाँ यतिको चाहिँ टाइम भइसकेको थियो, अलिअलि ढिलो ढिलो नै भइसकेको थियो है। अन्त मैले त सोच्दै थिएँ बिचमा मैले नानीलाई चाहिँ यस्तो अब हाफ प्यान्ट लगाइदिएछु जस्तो पनि लाग्यो होइन, उसलाई चिसो लाग्छ जस्तो जस्तो पनि लाग्यो मलाई है। तर पनि मैले उसको वार्म क्लोथहरू त बोकिरहेको थिएँ है। सो त्यो म त्यो भएपछि चाहिँ चिसो भयो भने चाहिँ अलिकति चाहिँ अब उसलाई चेन्ज गराइदिनु पऱ्यो भनेर सोच्दै थिएँ है। सो त्यही भएर चाहिँ हामी लामो बाटो जाँदै थियौँ, अलिकति ट्राफिकमा पनि पऱ्यौँ है। र बाटोमा जाँदा जाँदा चाहिँ के भयो भन्नुहोस् त, अब अलिकति चाहिँ काम चाहिँ बिग्रियो। र सान्विका चाहिँ के भयो भन्नुहोस् त, घुम्नु जानु भनेपछि त ऊ त तपाईँहरूलाई थाहै नै छ है, सानो मान्छे कति खुसी हुन्छ भनेर है। ऊ चाहिँ घुम्नु पायो भने चाहिँ केही पनि खोज्दैन। हुनु त अब नानीहरूलाई पनि त्यही हुन्छ होला नि त, घरमा बस्दा बस्दा चाहिँ अब उनीहरूलाई पनि बोर फिल हुन्छ होला नि त है। र उसले चाहिँ के भयो भन्नुहोस् त, पट्टी गरिदिएछ होइन। अब पट्टी गरेपछि त सफा त गरिदिनै पर्यो होइन। सो नानीहरूलाई त केही पनि थाहा छैन। अन्त मैले त सोच्दैछु नि अब I think अब उसको चाहिँ राइट टाइम आयो, अब हामीले उसलाई चाहिँ पट्टी ट्रेनिङ चाहिँ गराउनै पर्छ जस्तो लाग्दैछ है। किनभने आमाले पनि मलाई अस्तिदेखिको भन्नुहुँदै थियो नि त, अब उसलाई चाहिँ पट्टी ट्रेनिङ चाहिँ हामीले गराउनुपर्छ, अब 1 वर्ष पुग्नु आँट्यो होइन। सो अब चाहिँ उसलाई चाहिँ पट्टी ट्रेनिङ गरायो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ होइन। सो त्यो गर्दाखेरि चाहिँ लामो बाटो आउँदा आउँदा चाहिँ लास्टमा चाहिँ कहाँ आइपुग्यौँ हामी भन्नुहोस् त, सिटी सेन्टर आइपुग्यौँ होइन। सो अब त्यही छ एउटा डेस्टिनेसन चाहिँ, कि सिटी सेन्टर कि भेगा मल है। र आजकल त कस्मोस त मलाई जानु पनि मन पनि पर्दैन है। भेगा चाहिँ अलिकति ह्यापनिङ भएको छ र सिटी सेन्टर गएको त यस्तो बाहिरपट्टि चाहिँ हरेक साल लाग्छ नि त्यस्तो मेला जस्तै लागिरहेको छ है रहेछ है। सो मलाई चाहिँ यस्तो मेलाहरू हेर्नु चाहिँ फेरि एकदमै मनपर्छ क्या। अनु चाहिँ अब he is not so fond of, तर मलाई चाहिँ अब यस्तो सानो सानो दोकानहरूमा होइन, सानो सानो कुराहरू हेर्नु होइन, घुम्नु एकदमै मनपर्छ क्या। त्यो मेलाको रोनक भन्ने चाहिँ पुरा मनपर्छ। अब धेरै वर्ष पनि भइसक्यो त्यो बाहिरको मेलाहरू त नघुमेको है। अस्तिको वर्ष मैले चाहिँ अब अस्तिको वर्षभन्दा मैले प्रेग्नेन्सीमा नै घुमेको होला एकपल्ट है, कि नानी भएर घुमेको जस्तो लाग्छ है मेला घुम्नु गएको। किनभने अनु चाहिँ मान्नै हुँदैन मेलाहरू घुम्नु क्या, तर मलाई चाहिँ एकदमै मेलाको त्यो रौनकहरू क्या हुन्छ नि मजा लाग्छ क्या, कति त्यो सपिङ मलहरूमा जाने। सो यहाँनिर चाहिँ यस्तोहरू हेर्नुहोस् न, ब्रेसलेटहरू रहेछ होइन। सो यहाँनिर कुर्ताहरू रहेछ, यो कश्मिरी कुर्ताहरू, तर अलिकति मलाई चाहिँ एक्सपेन्सिभ नै लाग्यो यहाँ चाहिँ है। अन्त यो बेडसिटहरू, यो बेडसिट चाहिँ मैले अस्तिको पालि किनेको थिएँ मेलाबाट, एकदमै राम्रो हुँदैन रहेछ साथीहरू, यो चाहिँ नकिन्नुहोस् है, बब्लिङ हुँदो रहेछ पुरा हो। अन्त हेर्नुहोस् न यो क्रकरीहरू पनि। सो लास्टमा चाहिँ त्यो घुम्यौँ हामी, किन्नु चाहिँ केही पनि किनेनौँ, केही पनि मन परेन। सो हामी चाहिँ केएफसी गयौँ, केएफसी कहिलेदेखि खानु मन परिरहेको थियो नि त। सो लास्टको भिडियो चाहिँ डिलिट भएछ। सो आजको लागि यति नै। Thank you so much for watching. Bye.